नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई मेरो युट्युब च्यानलमा। आज म काठमाडौँको मुटुमा अवस्थित दुई अत्यन्तै शक्तिशाली र रहस्यमय मन्दिरहरूको कथा सुनाउँदै छु। एकातिर भक्तहरूको सङ्कट हटाउने माता सङ्कटा देवी, अर्कोतिर समय र मृत्युका देवता भगवान शिवको उग्र रूप महाकाल। यी दुई मन्दिर केवल पूजा गर्ने स्थान मात्र होइनन्। यी ठाउँमा लुकेका छन् सयौं वर्ष पुराना रहस्य, आस्था, चमत्कार र इतिहास। आजको भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि तपाईले सुन्नुहुनेछ त्यस्ता कथा जसले आजसम्म हजारौं भक्तजनहरूको जीवन बदलिदिएको छ। भाग 1, सङ्कटा मन्दिरको कथा। सङ्कटाको परिचय। काठमाडौँको टेकु नजिकै रहेको प्रसिद्ध सङ्कटा मन्दिर नेपाली हिन्दू धर्मावलम्बीहरूको अत्यन्तै आस्थाको केन्द्र हो। विशेष गरी महिलाहरू, विद्यार्थीहरू, व्यापार गर्ने मानिसहरू र जीवनमा दुःख तथा सङ्कट भोगिरहेका भक्तजनहरू यहाँ आएर माता सङ्कटासँग प्रार्थना गर्छन्। सङ्कटा शब्दको अर्थ नै हो सङ्कट हटाउने देवी। भक्तजनहरूको विश्वास अनुसार साँचो मनले माता सङ्कटालाई सम्झिएमा जस्तोसुकै सुख, दुःख, डर र बाधा पनि हट्छ। सङ्कटाको उत्पत्ति। धेरै वर्ष पहिले काठमाडौँ उपत्यकामा भयङ्कर महामारी फैलिएको भनिन्छ। मानिसहरू एकपछि अर्को गर्दै बिरामी पर्न थाले। गाउँभर डर र त्रास फैलियो। त्यति बेला एक वृद्ध साधुले रातको समयमा एउटा दिव्य सपना देखे। सपनामा एक तेजस्वी देवी प्रकट भइन्। देवीले भनिन्, म यस भूमिमा लुकेर बसेकी छु। यदि मेरो स्थापना गरियो भने यो ठाउँका सबै सङ्कट समाप्त हुनेछन्। भोलिपल्ट गाउँलेहरूले साधुले देखिएको स्थान देखे। त्यहाँबाट देवीको दिव्य मूर्ति भेटियो। त्यसपछि त्यही स्थानमा सङ्कटा मन्दिरको निर्माण गरियो। अचम्मको कुरा के भयो भने केही समयमै महामारी हराउन थाल्यो। मानिसहरू फेरि स्वस्थ हुन थाले। त्यस दिनदेखि माता सङ्कटा सङ्कट हटाउने देवी भनेर प्रसिद्ध भइन्। मङ्गलबारको विशेष महत्व। सङ्कटा मन्दिरमा विशेष गरी मङ्गलबार ठूलो भिड लाग्छ, किनभने मान्यता अनुसार मङ्गलबार माता सङ्कटाको प्रिय दिन हो। भक्तजनहरू बिहानैदेखि लाइन लागेर तेलको दियो बाल्छन्, रातो फूल चढाउँछन् र आफ्नो मनोकामना व्यक्त गर्दछन्। कतिपय मानिसहरू भन्छन्, हामीले आशा हारिसकेका थियौँ, तर माता सङ्कटाले हाम्रो जीवन बदलिदियो। रातको रहस्यमय कथा। स्थानीय बुढापाकाहरूले सुनाउने एउटा रहस्यमय कथा अझै प्रसिद्ध छ। भनिन्छ, धेरै वर्ष पहिले एक चोर मन्दिरभित्र चोरी गर्न पस्यो। उसले देवीका गहना चोर्न खोज्यो, तर अचानक मन्दिरभित्र डरलाग्दो आवाज आउन थाल्यो। चोर भाग्न खोज्यो, तर उसको शरीर नै चल्न छाड्यो। भोलिपल्ट ऊ उही स्थानमा बेहोस अवस्थामा भेटियो। होस आएपछि उसले भन्यो, मैले राति रातो पहिरन लगाएकी भयानक तर तेजस्वी देवी देखेँ। उहाँले मलाई चेतावनी दिनुभयो। त्यसपछि त्यो चोरले जीवनभर देवीको सेवा गरेको भनिन्छ। भाग 2, महाकाल मन्दिरको कथा। महाकालको परिचय। अब कुरा गरौँ काठमाडौँको अर्को शक्तिशाली धार्मिक स्थल महाकाल मन्दिरको। महाकाल भगवान शिवको उग्र र शक्तिशाली रूप मानिन्छ। महाकाल शब्दको अर्थ हो समय र मृत्युका स्वामी। मान्यता अनुसार महाकालको शक्ति यति प्रबल छ कि उहाँले नराम्रो शक्ति, भूतप्रेत, डर र मृत्युको भयलाई समेत नियन्त्रण गर्नुहुन्छ। महाकालको प्राचीन इतिहास। किंवदन्ती अनुसार एक समय काठमाडौँ उपत्यकामा दुष्ट आत्माहरूको आतङ्क बढेको थियो। मानिसहरू राति घरबाट निस्कन डराउँथे। अनौठा आवाज, छाया र रहस्यमय घटनाहरू बढ्दै गए। त्यस समयमा एक महान तपस्वी त्यो क्षेत्रमा आएर ध्यान गर्न थाले। धेरै दिनको कठिन तपस्यापछि भगवान शिव महाकालको रूपमा प्रकट हुनुभयो। भगवानले भन्नुभयो, जहाँ धर्म कमजोर हुन्छ त्यहाँ डर जन्मिन्छ। त्यहाँ म यहाँ भक्तहरूको रक्षा गर्न आएको हुँ। त्यसपछि त्यही स्थानमा महाकालको स्थापना गरियो।
बिस्तारै त्यो क्षेत्रको डर हराउन थाले। महाकालको चमत्कार। भक्तजनहरू भन्छन्, महाकाल मन्दिरमा साँचो मनले पूजा गरे मनको डर हट्छ। कतिपय मानिसहरूको राति मन्दिर वरिपरि घन्टी आफै बजेका आवाज सुनेको दावी गर्छन्। केही साधुहरू त भन्छन्, मध्यरातमा यहाँ अदृश्य शक्ति अनुभव हुन्छ। त्यसैले धेरै मानिसहरू महाकाललाई अत्यन्त जागृत देवता मान्छन्। काल र मृत्युको देवता। हिन्दू धर्मअनुसार महाकाल केवल विनाशका देवता होइनन्। उहाँले समयलाई नियन्त्रण गर्न सक्नुहुन्छ। जीवन र मृत्युको चक्र उहाँकै अधीनमा छ। त्यसैले महाकालको पूजा गर्दा मानिसहरू आफ्नो डर, अहंकार र नकारात्मक ऊर्जा हटाउन प्रार्थना गर्छन्। सङ्कट र महाकालको सम्बन्ध। धेरै मानिसहरूलाई थाहा नहुन सक्छ, तर धार्मिक मान्यता अनुसार सङ्कटा माता र महाकाल दुवै शक्तिका प्रतीक हुन्। सङ्कटा माताले भक्तहरूको दुःख हटाउनुहुन्छ, महाकालले डर र नकारात्मक शक्तिको नाश गर्नुहुन्छ। त्यसैले कतिपय भक्तहरू पहिले सङ्कटा दर्शन गरेर पछि महाकाल दर्शन गर्न जान्छन्। उनीहरूको विश्वास छ, यी दुई शक्तिको आशीर्वाद पाएपछि जीवनका सबै बाधा हट्छन्। आजको समयमा यी मन्दिरहरूको महत्त्व। आज पनि हजारौँ भक्तजन नेपाल मात्र होइन, विदेशबाट समेत यहाँ दर्शन गर्न आउँछन्। विशेष गरी परीक्षा दिनुअघि विद्यार्थीहरू, नयाँ व्यापार सुरु गर्ने मानिसहरू, परिवारमा समस्या भएका भक्तजन, मानसिक तनावमा रहेका व्यक्तिहरू यी मन्दिरमा आएर शान्ति अनुभव गर्छन्। एउटा सत्य घटना सुनाउँछु है त। काठमाडौँ एक महिलाको कथा धेरै चर्चित छ। उनको परिवारमा लगातार समस्या आइरहेको थियो। व्यापार बिग्रियो, स्वास्थ्य खराब भयो र घरमा अशान्ति बढ्यो। एक दिन उनले मङ्गलबार सङ्कटा माताको व्रत बसिन् र महाकाल मन्दिरमा पूजा गरिन्। केही महिनापछि उनको जीवन बिस्तारै सुधारिन थाल्यो। उनी आजसम्म भन्छन्, विश्वास र श्रद्धाले चमत्कार अनुभव हुन्छ। साथीहरू, सङ्कटा मन्दिर र महाकाल मन्दिर केवल धार्मिक स्थान मात्र होइनन्। यी नेपाली संस्कृति, अवस्था र हजारौँ भक्तहरूको विश्वासका प्रतीक हुन्। यदि तपाईँ कहिल्यै काठमाडौँ आउनुभयो भने यी पवित्र स्थानहरूको दर्शन अवश्य गर्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई यस्ता अझै रोचक कथा ल्याउन प्रेरणा दिन्छ। धन्यवाद। जय माता, जय सङ्कटा, हर हर महादेव। अब तपाईँहरूको लागि आज म सङ्कटा मन्दिर जाँदाखेरिको छोटो भिडियोहरू बनाएको छु। त्यो छोटो छोटो मन्दिरमा फोटो त खिच्न पाइएन, तर पनि छोटो छोटो भिडियोहरू राखेर यहाँ म राखिदिन्छु, कृपया हेरिदिनु होला। साथीहरू, यो चाहिँ महाकाल मन्दिरको भिडियो हो। यहाँ चाहिँ म लाइन बसिराख्दाखेरि चाहिँ मैले यो भिडियो लिएकी थिएँ र यहाँ चाहिँ यस्तो मान्यता रहेछ कि रक्सी चढाउनु पर्छ भनेर त्यहाँ मलाई रक्सी पनि दिनुभयो। त्यही भएर मैले त्यो रक्सी पनि बोकेर गएँ। चढाउनु चाहिँ सबैले चढाइरहेको थियो। यो मन्दिर चाहिँ सङ्कटा मन्दिर हो। म यो मन्दिरमा लाइन बसिराख्दाखेरि खिचेको भिडियो भयो यो चाहिँ। अब त्यहाँ चाहिँ मान्छेले भिडियो चाहिँ सेल्फी चाहिँ घरैमा गएर हान्नु भनिरहेको थियो, तर छोटो भिडियो बनाएर मैले राखिहालेँ फोन फेरि। यहाँ चाहिँ अब चाहिँ म माथि पूजा गरेर अब म घर जाने क्रममा चाहिँ मैले यो लास्ट भिडियो लिएकी थिएँ सङ्कटा मन्दिरको। अब यहाँ कतिपय त्यहाँ फोटो भिडियो खिच्न पाइँदैन भित्र भनेर भनेको भएर भित्रको चाहिँ लिन पाइएन, तर मैले बाहिरको दृश्य चाहिँ थोरै भए नि भिडियो खिचेर राखिदिएको छु। आजलाई यति नै, बाई।